स्वागत छ, म सम्झना थापा। केही समय अगाडि मात्रै नेपाल सरकारले कक्षा 12 को परीक्षा स्थगित गरिसकेको अवस्था छ र अहिले विश्वविद्यालय अन्तर्गतका परीक्षाहरू पनि सञ्चालन हुने सरकारले जानकारी गराइरहेको अवस्थामा 60,000 परीक्षार्थीहरूका लागि कोभिड विरुद्धको खोप दिने पनि सरकारले घोषणा गरिसकेको छ। अबको क्रममा आजका प्रमुख खबरहरू। मुख्यमन्त्री शङ्कर पोखरेलले हिजो राजीनामा दिएपछि प्रदेश प्रमुख अमित शेरचनले नयाँ सरकार गठनका लागि आज दिउँसो 3 बजेको समय दिएर आह्वान गर्नुभएको छ। अब लुम्बिनी प्रदेशमा कंग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी र जनमोर्चाको गठबन्धन सरकार बन्ने पक्का भएको छ। लुम्बिनी प्रदेशमा अहिले 80 सांसद छन्। बहुमतका लागि कंग्रेस, माओवादी, जसपा र जनमोर्चासँग 42 सांसद छन्। कंग्रेस र माओवादी केन्द्रबीच आलोपालो सरकारको नेतृत्व गर्ने सहमति भइसकेको छ। भारतको हिमाचल प्रदेशको किन्नौर जिल्लामा पहिरो खस्दा 10 जनाको ज्यान गएको छ। अहिलेसम्म 14 जना घाइतेको उद्धार गरिएको छ। त्यहाँको राष्ट्रिय राजमार्गमा पहिरो खस्दा बस, ट्रकसहित केही साना गाडी पुरिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। पहिरोमा गाडीसहित केही यात्रु पुरिएको आशंका गरिएको छ। विश्वविद्यालयका विभिन्न संकाय र तहमा परीक्षा दिने विद्यार्थीलाई आजदेखि खोप दिन सुरु गरिने सरकारले जनाएको छ। स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाका खोप शाखा प्रमुख डाक्टर झलक गौतमका अनुसार झन्डै 60,000 विद्यार्थीलाई खोप दिने गरी तयारी भइरहेको छ। नेपाली कंग्रेसको केन्द्रीय कार्य समितिको बैठक आज बस्दैछ। दिउँसो 2 बजे सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको निजी निवास बुढानीलकण्ठमा बोलाएको बैठकमा पार्टीको 14औं महाधिवेशनको कार्यतालिका र चुनावको निर्देशिका प्रस्तुत गरिने पार्टीका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। सांसदहरूले कोभिड-19 महामारीका कारण अध्ययनरत लाखौं विद्यार्थीको भविष्य अन्यलमा परेको भन्दै सबै विद्यार्थीलाई खोप दिएर परीक्षामा सामेल हुने वातावरण बनाउन सरकारको ध्यानाकर्षण गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री उमेश श्रेष्ठले सरकारले कोरोना विरुद्धको खोपको आयात, भण्डारण र वितरणलाई अभियानका रूपमा सञ्चालन गरिरहेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा राज्य मन्त्री श्रेष्ठले नेपाली नागरिकलाई 5 करोड 50 लाख डोज खोप चाहिने भएकाले सरकारले नागरिकको जीवन रक्षालाई ध्यान दिएर नै प्राथमिकता दिएर काम थालेको जानकारी दिनुभयो। केपी शर्मा ओली नेतृत्वको सरकारका पालामा नेपालमा 97 लाख डोज खोप आएको र 42 लाख नागरिकलाई लगाइएकोमा अहिले सरकारले थप 75 लाख डोज खोप लगाएको राज्य मन्त्री श्रेष्ठले बताउनुभयो। हवस् त, आजको लागि सिम्फनी न्युजको समय सकिसकेको छ। भोलि पुनः नयाँ जानकारीको साथमा उपस्थित हुने नै छौँ। नमस्कार।